साथीहरू, आज चाहिँ म सिन्धुपाल्चोकको यो हैबुङ यहाँ भोटे चौर चियाबारीमा आएको छु। अनि आज चाहिँ मैले खास के गर्नु लागेको भने मैले यो क्याम्पिङको सामानहरू किनेको थिएँ नि त। अनि यसको लागि चाहिँ यहाँ यसो यसलाई यहाँ सो पनि गर्ने, देखाउने के के किने भनेर, अनि त्यहाँबाट त्यसमा पकाएर खाने पनि होइन, त्यसमा कुकिङ गरेर खाँदा नि कस्तो हुन्छ रहेछ भनेर आज फर्स्ट टाइम ट्राई गर्नु लागेँ। अनि भिडियो हेर्नु होला ल। अनि मैले सुरुमा खोल्छु, यो चाहिँ के हो भने फोल्डिङवाला टेबल। यो चाहिँ क्याम्पिङतिर जाँदा, ट्रेक जाँदा एकदम सजिलो हुन्छ नि त। यस्तो छ होइन टेबल, यो चाहिँ टेबल भयो। यो चाहिँ यसको तलको खुट्टा, टेबलको खुट्टा, यो दुईवटा डन्डी चाहिँ यसलाई अडाउने, यो चाहिँ डन्डी अडाउने ल। अब यो चाहिँ कस्तो हुन्छ भने यस्तो गर्ने, धेरै त नफाडौँ नि त, यस्तो गरेर राख्यो। अनि यो डन्डी हुन्छ, यहाँ दुलो हुन्छ, अनि टक्क टक्क यहाँ यसरी लगाउने, यसरी जोड्यो। अनि त्यहाँबाट माथिबाट फेरि टेबल पनि जोडिदिनुपर्छ। अनि यसको नि यहाँ मुनि यो लगाउने हुन्छ नि, यो यता र उता सर्छ है। यो चाहिँ एउटा वल्लो छेउ र पल्लो छेउमा लगाउन पऱ्यो कि यसरी कतापट्टि हो, यसरी टक्क टक्क यस्तो गरेर अडायो। ए हे बन्यो मेरो टेबल। ल अब यहाँ कत्रो फाल्यो भन्ने हुन्छ। यो चाहिँ टेबल भयो होइन साथीहरू। यो टेबलको प्राइस चाहिँ हो 200, ए 200 के भनेको मैले, 2000 है साथीहरू। यो चाहिँ अनलाइनमा किनेको होइन, यो टेबल चाहिँ अनलाइनमा हेरेर किन्न जाँदा चाहिँ 2350 पर्छ रहेछ, तर डिस्काउन्टमा 2000मा लिएको हामीले। यो सँगै अर्को यसको के अरे कुकिङ पट, त्यो पकाउने भाँडा पनि किनेको भएर डिस्काउन्ट गरिदिनु भएको थियो भाइले। अनि त्यहाँबाट अब यो टेबललाई जोडेँ मैले होइन। अनि त्यो यो सँगै यो दुईवटा चाहिँ एकै ठाउँ किनेको सेटमा मिलाएर। अनि यो पनि छ, यो चाहिँ ग्यास, यसलाई चाहिँ इपी ग्यास भन्छ रहेछ है। यो चाहिँ माथि हिमालतिर गयो भने पनि यो बल्छ कि, यो चाहिँ यताको एलपी ग्यास भन्दा अलिक फरक। अनि यो चाहिँ हो, यो झोलासहित पाउँछ त। यो चाहिँ पकाउने भाँडा के छ है त यहाँ साथीहरू। यो ग्यास भयो, यो ढक्कन छोप्ने, यो चाहिँ पन्यु चलाउने बाँसको, यो पनि ढक्कन हो। अनि यो चाहिँ बिर्को है ढक्कनै। अनि यहाँ आउँछ दुईवटा प्लेट, यो चाहिँ मस्काउने होइन, पकाएर खाएपछि मस्काउने यो। अनि त्यहाँबाट यहाँ आउँछ यो चाहिँ डाडु चलाउने, अब पकाएपछि चलाउने पनि चाहियो नि त, यस्तो गरेर सट्ट उगाउने चलाउने। अनि त्यहाँबाट यो चाहिँ बटुको आयो, चारवटा पाँचवटा छ, पाँचवटा यस्तो खालको बटुको आयो है साथीहरू। यस्तो यो अब तिन चारजना गयौँ भने जे होस् यो बटुको पुग्ने गरेर पाँचवटा छ यसमा है। अनि त्यहाँबाट यो सानोवाला दिउरे ताप्के भनौँ न, यस्तो टाइपको। यो चाहिँ यस्तो खालको चाहिँ एकदम सजिलो हुन्छ कि यो अब यहाँ अठ्याउने बेला यसरी निकाल्यो, अनि त्यहाँबाट अब यसलाई मिलाएर राख्ने बेला चाहिँ यसरी राख्दाखेरि चाहिँ यो यसरी टक्क यहाँ पस्छ नि त, सजिलो भयो है। अहिले चाहिँ अब यस्तो गर्दा नि यस्तो गरेर अनि पकाउने चलाउने। अनि त्यहाँबाट छ अर्को, यो चाहिँ अलिक ठुलोमा, यो सानो साइज, यो अलिक हल्का ठुलो, एक साइज ठुलो, सानो ठुलो। यसको पनि यस्तो छ है दिउरे, पानी तताउन नि मिल्यो, चाउचाउ पकाउन नि मिल्यो। अब अन्डाहरू यहाँ डाम्छु भने नि भयो, बोइल गर्छु भने नि भयो, तर यसको अन्डा डाम्ने चाहिँ ऊ छ, फ्राई प्यान छ। यहाँ छ अर्को ठुलो छ फेरि, सबसे ठुलो। यो चाहिँ हो सबैभन्दा ठुलो साथीहरू। यहाँ त झन् भात पकाएरै खान मिल्छ यसमा चाहिँ, चामल लाने अनि भात पकाएर खाने। यसमा कतिजनालाई भने लगभग फुलभरि पकायो भने चाहिँ 3जनालाई अगाउने खाना पाक्छ कि यसमा। यो चाहिँ यत्रो ठुलो छैन, चाउचाउ पकायो भने चारवटा चाउचाउ सुपमा मजाले पाक्छ यसमा।
यो चाहिँ पानी उमालेर अब एक थर्मस राख्नु पऱ्यो भने पनि होइन, अनि यसलाई टक्क नचलाएपछि यसो गर्दा नि भयो, यो भयो। अनि त्यहाँबाट अर्को छ फेरि साथीहरू, यो छ खतरा, यो चाहिँ फ्राई प्यान, अन्डाहरू डाम्नलाई सजिलो। यो चाहिँ ठिक्कको यो होचो साइडमा छ नि, यो चाहिँ यसमा चाहिँ अन्डाहरू डाम्नलाई अम्लेट बनाउनलाई एकदम सजिलो छ कि यो ठिक्कको है। यहाँ अब दुईवटा अन्डा फुटाएर डाम्यो भने ठिक्क अट्छ कि पाक्छ यसमा। जम्मा कतिवटा सेट भयो भने यसमा आउने भनेपछि एउटा, दुईवटा, तिन, चारवटा आउँछ, चारवटा सेट आउँछ, चार साइजकै आउँछ है साथीहरू, ठुलो अनि सानो सानो यो मिल्यो। अनि एउटा चाहिँ यो यसमा अब सब्जी पकाए नि भयो, सब्जी त यसमा नि पकाउनु मिल्छ अरूमा नि, अनि चियाहरू कफीहरू बनाएर खानु पऱ्यो भने है सजिलो, यो चार साइजको सजिलो। अनि अब यहीँ प्लेट यो बोटकोहरू पनि राख्दा हुन्छ नि त। अनि ग्यासले चाहिँ अब हामीले कति पकाएर खान्छ नि त्यति नै, अब त्यति जति नै यो जम्मा यसको क्यापेसिटी भनेको चाहिँ 20 लिटर पानी उमाल्नलाई कति टाइम लाग्छ त्यति जति चाहिँ यसले धान्ने हो कि खास यसको क्यापेसिटी चाहिँ त्यति है। यो ग्यासको चाहिँ, यो ग्यास चाहिँ यो चाहिँ हामीले न्यु रोडमा किन्दाखेरि 1000 परेको थियो यसको प्राइस होइन। अनि यो कुकिङ पट र टेबल चाहिँ एकै ठाउँ किनेको भएर यो दुईवटा गरेर 5500 परेको थियो कि यो सेटमा। यो ग्यास चाहिँ छुट्टै हो। अनि त्यहाँबाट अर्को आएको छ, अर्को छ फेरि यहाँ हाम्रो खतरा। अनि यो चाहिँ बट्टैसँग आउँछ होइन, ग्यास चुल्हा, यो चाहिँ ग्यास चुल्हा है साथीहरू। अब म यसलाई एकछिन पट्याएर राखिदिन्छु। अनि यो चाहिँ अब म यहाँ एकछिन राख्छु, अनि तपाईँहरूलाई देखाउँछु ल म। अब यहाँ यसरी राखे पछाडि यो चाहिँ ग्यास चुल्हाको बट्टा। यो चुल्हाहरू चाहिँ धेरै थरीको आउँछ रहेछ क्या, 3-4 खालकै, सस्तो पनि अब त्यो स्ट्यान्डहरू भएको, तर यो चाहिँ अलिक मैले अलिक राम्रै खालको हो कि। यो चाहिँ पाइपवाला बट्टा भइराख्नु पऱ्यो, यो चाहिँ पाइपवाला हो, यस्तो पाइपवाला। ओहो गयो झम्मै लडेर कहाँ गयो भाँडा त मेरो त घोप्ट्यो त, ग्यासको नि बिजोग छ। ए एकछिन होस् त्यतिकै। अनि त्यहाँबाट यो चाहिँ पाइपवाला यहाँनिर हुन्छ जोइन जोड्ने चाहिँ। अनि यसको लाइटर हुन्छ यहाँनिर, यो लाइटर यसरी ट्याक्क बाल्दाखेरि यहाँ बल्छ चुल्हा होइन। यस्तो चुल्हा चाहिँ यो टक्क यसरी फोल्ड गर्न मिल्छ, अनि फेरि निकालेर यहाँ भाँडा राख्ने बेला चाहिँ यहाँ राख्न मिल्छ। अनि यसको लाइटर यहाँनिर छ नि त, यो यहाँ बाल्दाखेरि यहाँनिर बल्छ। अनि यो चाहिँ 3 बर्नरको चुल्हा, 3वटा छ साथीहरू होइन। अर्को चाहिँ एउटा सिङ्गो टाइपको हुँदो रहेछ सानो सानो, अनि तल चाहिँ त्यो यस्तो सानो सानो खुट्टा भएको कि, त्यो चाहिँ अलिक नडेला जस्तो लागेर मैले यो खालको किनेको होइन। यसको खुट्टा मुनि छ नि त, फेरि यहाँ निकाल्नु पर्यो, यस्तो गरेर टक्क यहाँ राख्यो है। यो चाहिँ अलिक हेभी पनि छ है, हल्का गरौँ नै छ। यसको चाहिँ दाम कति हो भने 4000 परेको थियो यो वाला चाहिँ, हामीले ठमेलमा किनेको थियो, यसको चाहिँ 4000। अनि अरू पनि थियो 2500, 3000 त्यस्तो सस्तो खालको पनि थियो। मलाई चाहिँ त्यो खासै मन परेन, यो वाला चाहिँ किन्न मन लागेर यो वालै ठिक लगाएर किनेँ होइन। अनि तपाईँहरूलाई म ग्यास जोडेर देखाइदिन्छु ल। ग्यास चाहिँ यहाँ कस्तो हुन्छ भने यो पाइपवाला चाहिँ ठिक हुन्छ नि त, यहाँ टक्क यो यस्तो ग्रुप घुमाउने हुन्छ, यसको नि घुमाउने हुन्छ। अनि यहाँ घुमाउनु पर्यो कि यस्तो गरेर अब यो यसरी मजाले लक लाग्यो होइन, घुमाएर ग्रुप कसिन्छ यो दुइटा। अनि तपाईँलाई अनि त्यहाँबाट यहाँबाट अन गर्नु पर्यो। ओ यो चाहिँ अन अफ, सानो ठुलो बनाउने पनि यही, अन अफ गर्ने पनि यही हो है। अब म यहाँ हल्का खोल्छु होइन, अनि यहाँ लाइटर यसरी यहाँ बलेपछि हरर आउँछ, बल्छ मजाले। अनि यहाँ भाँडा राख्ने हो टक्क साथीहरू, यसरी मेरो भाँडा लडेर यस्तो गर्ने हो। अब मैले अफ गर्ने। अब चाहिँ साथीहरू अब म यो ग्यास चुल्हा पनि टक्क बालेर तपाईँलाई देखाइसकेँ होइन। अनि अब चाहिँ यहाँ म अन्डा लिएको छु मैले, अनि अन्डा यहाँ फ्राई गर्छु त्यो फ्राई प्यानमा। अनि त्यहाँबाट चाउचाउ लिएको छु, अनि चाउचाउ पकाएको पनि भिडियो बनाउँछु है ल, देखाउने छु ल यहाँ कसरी बनाउने भनेर।
कस्तो बन्छ है साथीहरू। अलिक ग्यास ठुलो पो भयो जस्तो, फर्काउनै अप्ठ्यारो भयो नि मलाई। पाक्यो साथीहरू अन्डा, हल्का डढे पनि ग्यास ठुलो बनाइ पठाएर। वा दामी भयो। अब म यस्तो घप्लक्क घोप्टाइदिन्छु। लु जा, अब हेर्नु त यस्तो दामी पिज्जा जस्तो भएन त। वा ब्युटिफुल हुन्छ साथीहरू। मैले काँक्रा नि लिएको छु नि त फेरि। साथीहरू चाउचाउ पकाउनु लागेको मैले। पानी चाहिँ अघि मैले तल धारामा थापेर लिएको ल, मुलको पानी खतरा। अब चाहिँ म दुईवटा चाउचाउ पकाउँछु ल। कति सुप खाने? अलिक पाक्दैन,
पर्दैन पर्दैन धेरै।
पानी त बरु म आफै किनेर। ल साथीहरू, मैले चाहिँ करेन्ट चाउचाउ लिएको थिएँ अनि करेन्ट पकाएर खानु लागेँ है। करेन्टलाई पकाइदिन्छु। पानी उम्ल्यो, दुईवटा लिएको छु। यो चाहिँ सुप, यो हरियो परियो। अनि त्यहाँबाट यो हो सुप। म चाहिँ सुपवाला खानु लागेको साथीहरू, ओभानो नबनाउने, ड्राई नबनाउने, सुपवाला। त्यही भएर मसला यहीँ लगाइदिन्छु, म भिज्दै गर्छ कि मसला। गाई पो आयो, लखर लखर। यो फेरि करेन्ट त पिरो हुन्छ है नेपाली त। ल जा भयो नि, पाक्यो खत्रै। ल साथीहरू पाक्यो करेन्ट पाक्यो। अब म यहाँ ग्यास अफ गरिदिन्छु ल। ए पाक्यो है मेरो चाउचाउ। यो चाहिँ यसरी हुगाएर लाउने हो कि। वाउ, ल ए मैले सुपवाला बनाएको है, खतरा सुप भएको छ। सुप नि उगाउन मिल्यो। ल साथीहरू, मैले चाहिँ कोक पनि लिएछु है, सानो फुच्चे कोक। अब खानालाई म रेडी साथीहरू। चियर्स। कस्तो तर बाख्रा र गाई आएर साह्रै डिस्टर्ब गर्यो साथीहरू। बाख्राहरू यो काँक्राहरू देखेर के खान आएकै बाख्रा गाई पनि छेउछेउ लखर्दा लखर्दा भइसक्यो। ल साथीहरू, यसरी क्याम्पिङ गएर यस्तो क्याम्पिङको सामान किनेर चाहिँ थोरै दुई चारजना चाहिँ किनेर यसरी बाटोमा चाहिने सामान बोकेर टक्क अब कतै कहिलेकाहीँ त यो खाने ठाउँहरू उयोहरू पाउँदैन नि त, नास्ता पाउने ठाउँ नपाउने ठाउँमा चाहिँ यस्तो सजिलो हुन्छ कि यसरी यो सामान बोक्यो पकायो अनि टक्क खानालाई पानी चाहिँ हुनु पर्यो फेरि, अनि अरू सामान पनि बोकेर हिँड्नु पर्यो। ल मलाई चाहिँ यो रहर लागेर फर्स्ट टाइम यस्तो गरेँ। अब हजुरहरूलाई पनि छ भने किनेर यसरी नै क्याम्पिङ गर्नु होला। ल साथीहरू, अघि मैले जुन यो कुकिङ पकाउने सामानहरू लिएको थिएँ नि, यही झोला पर्छ, यो सानो झोलामा यसमै सबै अट्छ, पट्याएर राख्दा ओर्दा यतिमै। अनि साथीहरू म अब तल के अरे त्यो क्याम्पिङको सामानको बनाएँ, अनि त्यहाँबाट यहाँ माथि यो डाँडामा चढेको होइन चौरमा, अनि ड्रोन सट पनि गरेको छ, त्यसमा नि भिडियो छ। अनि यहाँ चाहिँ अब हिँडेर एकछिन घुमेको चियाबारीमा, यो चाहिँ सिन्धुपाल्चोक भोटे चौर भन्छ है यहाँ। अनि यहाँ चाहिँ सिसी क्यामेरा पनि राखिदिएको छ है साथीहरू चारपट्टि, फेरि आएर फेरि यता उता फोहोर गर्ला, लापरवाही गर्ला होइन। यहाँ क्यामेरा छ डाँडामा, यो चारपट्टि क्यामेरा छ, यो एरिया सबै देख्छ नि फेरि। अनि त्यही भएर अब चाहिँ म घर फर्किनु लागेको। अनि अब कति 4 बजे, अघि म ठ्याक्क 3 बजीतिर आइपुगेको होला, 1 घन्टा जति त्यहाँ त्यो भिडियोहरू बनाएँ के के गरेँ होइन। अनि अब चाहिँ म घर फर्केको। यतिसम्म भेट्ने भिडियो हेर्नुभयो अनि thank you so much सबैजनालाई।